सबैलाई मेरो नाम कृष्ण प्रसाद भुसाल। हामी आज ॐ श्री कृष्ण गौशालामा आएका छौँ। यहाँ आज गौमातालाई तेल, बरान र चिनी खुवाउने कार्यक्रम छ, नुन खुवाउने कार्यक्रम छ। र यो गौशाला नारायण प्रसाद खनालले 2073 सालमा व्यक्तिगत लगानीमा यसलाई थापना गर्नुभएको हो। र मैले यो गौशालाको बारेमा एउटा कविता रचना गरेको छु। यो अनुष्टुप छन्दमा छ, बाँकी कविताबाट। शीर्षक छ ॐ श्री कृष्ण गौशाला। विज्ञानी युग हो अहिले, बुझौँ है मर्मका कुरा, गाईको बसमा बुझ्दा हुँदैछ घात नै पुरा। नस्ल सुधार भएका गौ हुँदैनन् गौ कदाचन, ठानिय मात्र गौलाई गाई मान्छ सनातन। गाईको दुध नै राम्रो मानिन्छ अमृतैसरी, यसको महिमा बेग्लै छँदैछ जगतैभरि। वैदिक दृष्टिले हेर्दा गाई हो अति उत्तम, गौमाता पाल्ने मान्छे ज्ञानी मान्छ सनातन। गाईको महिमा बोल्दा पीडा हुन्छ सधैँ अनि बिग्रन्छ धर्मको मर्म, बिग्रन्छ मुक्तिको पनि। नेपाल देशमा गाई हो राष्ट्रिय जनावर, हिन्दू राष्ट्र जहाँ गाई पूजा हुन्छ निरन्तर। नेपाल देशमा गाई बचाउ नहुँदा अनि पालेनन् घरमा कोही छाडा छोडे जता पनि। यत्रतत्र खुला गाई डुल्दै गर्दा सधैँ अनि खेतीपाती क्षति हुन्छ, पीडा भोग्छन् कृषक पनि। गाईको हितको लागि गौशाला खुल्दै रहे, नेपाल देशका गाई संरक्षण हुँदै रहे। चालु छँदो यही चाल मुलुकै भित्र जो अनि खोलियो एका गौशाला अर्घाखाँचीमा दुःखले पनि। नारायण खनालको अग्रणी भूमिका छँदो अखामा पनि त एक गौशाला थापना भयो। ॐ श्रीकृष्ण छ गौशाला नरपानी पहाडमा, गाई सेवा भएकै छ जो थिए अति दुःखमा। संस्था यो थापना भयो वैशाख 22 अनि विक्रम सम्वत 2073 साल हो पनि। गाई छन् अति नै धेरै, सेवा त कठिनै छ नि, नित्य अझ अरू गाई थपिँदै पनि त छनि। यति ठुलो महान कार्य सुचारू अझ बन्न त चाहिन्छ राज्यको महत, कठिन हुन्छ अन्यथा। आर्थिक यसको बुझ्दा छैन दिगो कतै पनि, संस्थापक तथा चन्दा आधार यति नै छ नि। गाईको हितको लागि गौशाला नै विकल्प हो, विकास यसको गर्नु साझा हाम्रो सुकाम हो। नरपानी ठाउँमा नै राम्रो प्राकृतिक बनोटको, गाईको चरनै राम्रो घाँस क्षेत्र पहाडको। पुण्यकर्म गरौँ हामी यसै भन्छ सनातन, गाई रक्षा गरौँ हामी मिथ्या हुन्न कदाचन। यथाशक्ति गरौँ दान गौसेवा उत्तमै गनी। ॐ श्रीकृष्ण छ गौशाला नरपानीमा ठुलो भनी। श्रीकृष्ण गौशाला नरपानीमा ठुलो छ भनी। भएन।